राडी भन्ने चलन थियो, अनि छोरा मान्छेलाई चाहिँ राणो भन्ने चलन थियो होइन। अहिले एकल पुरुष एकल महिला भन्छन्, त्योहरूसँग जानुस् एकदमै राम्रो। तर अर्काको पोइसँग भुलेर पनि सम्बन्धमा नबस्नु होला, नजानु होला, त्यो सम्बन्ध जीवन त नाजायज मात्रै हुन्छ है। त्यही हो कुराकानी।
म्याम, अनि कहिले त्यसको बुढी मर्छ र त्योसँग जानु भनेर कहिलेसम्म बस्नु? अनि म त त्यतिकै मर्ने भयो त।
कोसँग जानु भनेर
अनि त्यसको बुढी त कहिले मर्छ र त्यो राँडा हुन्छ अनि जानु भनेर कहिलेसम्म बस्नु अनि?
अनि जानु नि त जानु, त्यो अब उसको बुढी भई भई त त्यो पुरुषले जति आँखा लाए पनि आफूले उसलाई आँखा लाउनु हुँदै भएन क्या, हुँदै हुँदैन।
अनि बच्चाहरू त घिस्रेको घिस्रेकै गर्छ, पछि कुदेको कुदै गर्छ त, अनि के गर्नु त्यस्तोलाई?
जेठीसँग सम्बन्ध विच्छेद गर,
म त गयो रमाइलो पो गरेँ सो सरी म्याम बोल्नु हुँदै थियो, रमाइलो गरेको बिचमा।
सकियो सकियो। अब रमाइलो गरेर छोड्ने भएदेखि सकियो। नाता कायम गर्छु र पोइ बनाउँछु भन्दा जीवन त पाइँदैन। अब उसँग जेठीसँग सम्बन्ध विच्छेद हुनु पर्यो, जेठीले हाल्नु पर्यो, फेरि जेठाले हालेर भएन, जेठीले नै हाल्नु पर्यो, उसकी जेठी श्रीमतीले नै सम्बन्ध विच्छेद हाल्नु पर्यो। श्रीमानले हाल्यो भने पुरुषले तिनवटा कुरामा महिलाबाट चाहिँ सम्बन्ध विच्छेद पाउँछ। एउटा, महिलालाई चरित्रहीन प्रमाणित गर्न सक्नु पर्यो। एउटा, लामो समय महिला मानसिक रोगी भएको कारणले गर्दाखेरि ऊ चाहिँ घरबाट बाहिर बसेको र लामो समय दुईजना छुटिएर बसेको र महिला
म्याम मलाई त त्यो चाहिँ साह्रो मन परेन, त्यो मानसिक भन्नुहुन्छ भन्नुभयो नि, त्यो चाहिँ साह्रो मानसिक त्यस्तो भएको मान्छेलाई चाहिँ झन् धेरै सपोर्ट हुनुपर्ने, माया हुनुपर्ने ठाउँमा डिभोर्स गर्नु पनि मिल्दो रहेछ कि? यो मैले 1-2-3 वर्ष अगाडि बुझेको।
होइन, यहाँ बुझ्नुपर्ने कुरा, मानसिक रोगी भएर उनीले घर छोडेर, अब हाम्रो सिधा भाषामा भनौँ बौलाएरै घर छोडेर हराइन्, बेपत्ता भइन्, लामो समय कहीँ भेट मात्रै भने मात्रै मानसिक रोगी भएर पनि सँगै छ भने त्यसको सम्बन्ध विच्छेद हुन्छ।
अँ, नाङ्गै कुदिन। ए, अनि त्यस्तो केटा अहिलेको केटाहरूले त अर्को बिहे गर्नुलाई म्याम मानसिक रोगीको हस्पिटलबाट पेपरै निकालिदिँदो रहेछ गधाहरूले, रातारात पैसा खुवाएर कान्छी बुढी ल्याउनुलाई। त्यस्तो केस पनि देखेको छु मैले म्याम।
हुन्छ, यहाँनिर काठमाडौँ मानसिक रोगी नभएको मान्छेलाई जापानमा
फटाहरूले। अनि
कमाई गरेर मजा उसको कमाई यहाँ बसेर खाएर अर्कीसँग लागेर अर्कीलाई चाहिँ ल्याउनको निमित्त पहिली श्रीमती चाहिँ बौलाएर बेपत्ता भएको भन्ने पेपर बनाएर वाडा पनि वाडाबाट पनि पेपर निकालेर अदालतमा पेसेर न्यायाधीश वकिलदेखि सबै मिलाएर ती महिला अहिले जिम्दैछिन्, मानसिक रोगी पनि छैनन्, जापानबाट फिर्ता आएकी छिन्।
अनि
उनले अहिले उच्च अदालतमा प्रतिवादी अहिले हालेकी छिन्, उच्च अदालतमा पेसेकी छिन् उनी जिम।
बिच लु केटी हो, राति राति औँठा पनि राम्ररी यसो उ गरेर हिफाजत राख, रातारात तिमीहरूको भएको पाएको अलिअलि भएको सम्पत्ति तिमीहरूको नामको पनि पोहीहरू लान्छ, याद गर है, या त अब तिमीहरू सधैँ पनि बौला बनाउँछ गधाहरूले।
अनि अस्ति जापानबाट कमाएको सम्पत्ति 4 वर्ष 8 वर्ष जापान बसेर कमाएको सर्वस्व खायो,
अँ
पठाएको पैसा छ उनले के अरे जापान पनि लगिन्, डिपेन्डेन्टमा 2 महिना राखिन्, काम गर्न नसकेर यहाँ अर्कीसँग लागेको रहेछ, काम गर्न सकिनँ भनेर नाटक गरेर फर्केर आयो।
अँ आमा फर्क्यो। राम राम।
अनि यहाँ आएर अदालतमा मुद्दा अगाडि नै गरेको रहेछ, उनलाई केही थाहा भएन। पछि यहाँ अदालतमा चाहिँ उनी चाहिँ पागल भएर हराएको भनेर पास गरेर डिभोर्स भयो।
अँ आमा।
डिभोर्स भएर कान्छी ल्याएर कान्छीसँग बिहा गरेर नाता कायम गरेर विवाह दर्ता गरेर अहिले कान्छी गर्भवती छिन्, जेठीको बच्चा छ, 8-9 वर्षको छोरा छ साथमा। अहिले त्यो जेठी बिचल्ली जिम्दैछिन्, पागल पनि छैनन्, कमाइ पनि छैन, धमाइ पनि छैन, पोही पनि छैन, केही छैन। अहिले उनले उच्चमा मुद्दा हालेकी छिन्, 3-4वटा मुद्दा हालेकी छिन्। अब उनलाई चाहिँ त्यो पागल भनेर साबित गरेको पनि हालेकी छिन्, वाडादेखि सबैलाई तानेर हालेकी छिन्। अस्ति त्यही मुद्दा मैले सावित्राको मुद्दासँग ती बहिनीलाई पनि कानुन मन्त्रालय लिएर गएको थिएँ। तल मिना बस्नेत भनेर आउँछ त को हो? बडा महारानी।
हजुर नमस्कार नमस्कार नमस्ते।
नमस्कार नमस्कार।
हजुर के छ, आराम हुनुहुन्छ?
एकदमै एकदमै आराम छु।
के छ अनि? ल ल, आज चाहिँ त्यही बाउबियाको बस चलेको रहेछ, अब अरू बस हुने कुरो भएन।
होइन, बहुविवाहको बहस भन्दा पनि अदालतमा पेशीमा थुन्चेक बहस हुँदाखेरि पीडितलाई बोलाएन। सरकारी वकिलले पीडितलाई बोलाउने काम चाहिँ सरकारी वकिलको हो। सरकारी वकिलले पीडितलाई नबोलाइकन मुद्दाको चाहिँ धरोटी फुकुवा गरिदियो। अनि धरोटी फुकुवा चाहिँ बहुविवाह केसमा हुन्छ, तर उसँग जोडिएको महिला चाहिँ प्रहरीले नपक्डिसकेको कारणले गर्दा उसलाई थुनामै राख्नुपर्ने हो। तर उसँग दुईजनालाई सँगै पक्रेको भएदेखि चाहिँ धरोटी फुकुवा राइट हो, होइन? उसँगै नपक्रेको कारणले गर्दाखेरि चाहिँ धरोटी फुकुवा भएको विषयमा चिन्तामा छु। र धरोटी फुकुवा त्यो महिला नपक्डिकन किन गर्यो, सरकारी वकिलले जवाब दिएन भनेदेखि सरकारी वकिललाई पनि सार्वजनिक गरिदिन्छु म। हजुर रोहित, हजुर हजुर। उहाँ मधेस प्रदेशमा हाम्रो रबिना बहिनी, उहाँ अनसन बस्छु अब जिल्ला प्रशासन कार्यालय अगाडि भनिरहेछ पीडितको लागि बिचरा। बहुविवाहकै केस हो त्यहाँ पनि। त्यहाँको केस चाहिँ मुस्लिम पुरुष हो अनि महिला चाहिँ यादव हो, होइन, हिन्दू हो भनौँ न, हिन्दू हो। अनि 7 महिनादेखि सँगै बसेको रहेछन्। अनि जेठी श्रीमतीलाई घरमै नजाने डेरामा राखेको रहेछ कान्छीलाई। यही केस सेम टु सेममा हाल्या छ। अनि मान्छे चाहिँ के अरे केटा चाहिँ पक्रेर थुनेको छ, केटी चाहिँ फरार छ। यही केस हो। अनि केटीलाई पक्रेर नथुनेको कारणले गर्दा केटी त्यहीँ उदी भएको कारणले गर्दाखेरि जिल्ला प्रशासनलाई पनि भनेको छ, जिल्ला एसपी कार्यालयले पनि उयो गर्दा गर्दै पनि त्यहाँनिरको स्थानीय सरकारको सपोर्टमा चाहिँ त्यो केटीलाई जोगाइराखेको भएर चाहिँ उसले चाहिँ प्रशासनले समाउँछस् कि अनसन बसौँ भनेर बिचरा चाहिँ गरिराखेको छ। अस्तिदेखि धरपकड गरिरहेको छ। यो तिहार र छैठ सिधेपछि दिदी म जिम्दैछु, के अरे म छँदैछु, म पागल भएको छुइनँ, केही भएको छैन, एउटा डिप्रेसनको निन्द्राको गोलीसम्म अहिलेसम्म खाएको छुइनँ। अनि मलाई पागल बनाएर बेपत्ता बनाएर अनि मसँग डिभोर्स गरेको छ, एकलौटी डिभोर्स गरिदिएको छ भनेर न्यायाधीश मुछिया छन् यहाँ केसमा। त्यो केसमा गाह्रो छ है दिदी बहिनीहरू, गाह्रो छ है। भुलेर पनि केही समयको रोमान्सको लागि चाहिँ अर्काको पोइसँग चाहिँ नरोज्नुहोस्, लाइफ बर्बाद छ। त्यो अर्काको पोइ चाहिँ अर्काकै हुन्छ, कानुनले अर्कालाई नै दिन्छ। तपाईँको चाहिँ सेकेन्ड श्रीमतीको चाहिँ कहिल्यै हुँदैन र सेकेन्ड श्रीमतीको सम्बन्ध चाहिँ जहिले पनि नाजायज हुन्छ, होइन? ऊ दोस्रो नै ठहरिन्छ, त्यही भएर नजानुस्। श्रीमती मर्यासँग जानु, श्रीमती।
Guys, into three guys.
Into तिर।